सबैजनालाई स्वागत छ हैन फेरि पनि मेरो नयाँ भिडियोमा। अनि हामी चाहिँ यहाँ आन्टीलाई पुऱ्याउनलाई बस पार्क जानु लागेको छौँ। उहाँ चाहिँ घर जान लाग्नु भएको छ हैन साथीहरू। हैन यहाँ हाम्रो आन्टी चाहिँ घर जान लाग्नु भएको छ हैन। मसँगै हाम्रो सँगै बस्ने आन्टीहरू। यहाँ छ उहाँको सामानहरू चाहिँ। अनि उहाँ चाहिँ जान लाग्नु साथीहरू हैन। हामी चाहिँ अब गयौँ हैन। मलाई चाहिँ अलिक सन्चो पनि छैन नि त, अनि घाँटीहरू पनि दुखिरहेको छ, रुगामर्की पनि लागिरहेको छ, त्यसैले औषधि पनि गर्नु पर्यो। अनि यहाँ आन्टीलाई पनि गाडी चढाउनु पर्यो भनेर हामी चाहिँ दिदी म यसरी बस पार्कतिर जाँदैछौँ होइन। साथीहरू देख्न सक्नुहुन्छ, साथीहरू देख्न सक्नुहुन्छ होइन, बस पार्कको 2 नम्बर गेट अगाडि हो यिनीहरू चाहिँ देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ यसरी झोला झुन्ड्याउँदै सुटकेस जोड्याउँदै हुनुहुन्छ दिदीले चाहिँ। अनि यहाँ आन्टीलाई पुऱ्याउन जाँदैछौँ। ल साथीहरू होइन, हामी चाहिँ बस पार्कभित्र आएको छौँ। हात दुखो, देख्न सक्नुहुन्छ गाडी जान लागेछ। भित्र साथीहरू चाहिँ यो गाडी हो हाम्रो आन्टी जान लाग्नु भएको चाहिँ। यस्तो छ यो गाडी, देख्न सक्नुहुन्छ साथीहरू होइन। हामी चाहिँ आन्टीलाई पुऱ्याएर नि आउँदैछौँ होइन। हामी चाहिँ मेन रोडमा हिँडिरहेको छौँ, देख्न सक्नुहुन्छ होइन। के गर्ने, यस्तै छ जिन्दगी, हिँड्ने डुल्ने घुम्ने होइन। जानेको लागि केही तयारी भएको छैन। मेडिकलमा पनि दाग देखायो भनिरहेको छ होइन साथीहरू। अनि फेरि मेडिकल गरेर आएको आज चाहिँ हल्का बिरामी बिरामी पनि भइरहेको छु, देख्न सक्नुहुन्छ। यस्तो छ यतातिर। हामी दिदी र म चाहिँ अनि हिँड्दैछौँ बाटोमा होइन। म चाहिँ आइसकेँ रुममा होइन। दिदीको रुम चाहिँ माथि छ, जानु भइसक्यो। अनि म चाहिँ मेरो रुममा आइसकेँ। मेरो रुममा अनि म एक्लै छु कि, देख्न सक्नुहुन्छ त्यो बेड खाली छ। अनि म चाहिँ यता यहाँ छ मेरो बेड चाहिँ, बसिरहेको छु होइन। यतातिर टेबल छ, अनि यता बस्ने सोफा छ सानो, देख्न सक्नुहुन्छ साथीहरू होइन। म चाहिँ रुममा आइसकेँ। उहाँ दिदीको मम्मी चाहिँ उतै झापाको हो नि त, सँगसँगै हाम्रो मोरङ र झापा चाहिँ। अनि साथी कोही थिएन, आएको दिनै त्यो दिदीसँग चिनजान भयो। अनि उहाँको मम्मी पनि इन्डियाबाट यहाँ दिदीलाई भेट्न आउनुभएको थियो कि, डाइरेक्ट घर नगई बम्बईबाट। अनि दिदी चाहिँ अब कति 28 तारिकको फ्लाइट छ दिदीको चाहिँ होइन। अनि जानुहुन्छ 28 तारिक। अनि हामी चाहिँ सँगै जस्तो धेरै जस्तो सँगै हुन्छौँ। अहिले चाहिँ अब रुममा आएको छु। अनि म मुनि नै छु कि, मलाई खासै सन्चो पनि छैन। अनि कहीँ हिँड्न पनि मन लागेको छैन कि। अनि रुगा मर्की लाएर सिँगान चुक्को चुक्को नाकबाट पुरा हात खुट्टाहरू दुखेर होइन। अनि त्यसैले म चाहिँ रुममै बसिरहेको छु। आन्टीलाई पुऱ्याउन जाऊँ भन्नुभयो, गयौँ बस पार्कतिर। अनि त्यति भिडियो पनि बनाउनु त मन लागेन, अलिअलि छोटो छोटो क्लिप खिचेँ भिडियो। अनि आएँ होइन, औषधि गरेँ। औषधि पनि के गरेँ भन्नु, दबाई मात्रै किनेको होइन, रुगा मर्की लाग्यो। अनि यस्तो मुखमा घाउ निस्केको थियो नि त मेरो चाहिँ। अनि दबाई लिएर आएको 400 रुपियाँ गइहाल्यो होइन, 410 रुपियाँ। अनि दबाई म देखाउँछु साथीहरूलाई होइन। साथीहरू, आजको औषधि मैले चाहिँ मेरो लागि औषधि लिएर आएको होइन। यो पनि मलम हो मुखमा लाउने, अनि यो खाने औषधिहरू हो होइन। अनि यो भिक्स हो, यति लिएर आएको होइन साथीहरू। 410 रुपियाँ गइहाल्यो होइन। मलाई चाहिँ मेरो बुढाले 1000 रुपियाँ 100 भनेपछि सरी 1000 रुपियाँ हालिदिनु भएको थियो नि त ई सेवामा औषधि खान भनेर, औषधि खानको लागि हालिदिनु भएको थियो होइन 1000 रुपियाँ। अनि औषधि गरेँ। औषधि त अब यहीँ दिदीहरूले पनि गर्नुहुन्छ हुन त, तर मैले भनिनँ कि औषधि गर्नु भनेर। अनि किनभने मेडिकल भएको थियो मेरो चाहिँ हिजो होइन। म चाहिँ अब यता यतै मेडिकल गर्ने, अनि यता यतै मेरो फ्लाइट हुन्छ 22 तारिकको भनेको थियो नि त। अनि मेरो फ्लाइट चाहिँ अब के हुन्छ थाहा छैन होइन। भोलि 21 तारिक, पर्सि र पर्सि 22 तारिकको मेरो फ्लाइट हुने थियो, तर के हुन्छ होइन। मेडिकल गरेको हिजो, मेडिकलमा रिपोर्टमा दाग देखायो भने त छातीमा होइन, अनि कस्तो टेन्सन पनि लागिरहेछ। अनि फेरि बिहान गएर 11 बजीतिर गएर मेडिकल गरेर आएर अनि बसिरहेको थिएँ। अनि फेरि दिदीले कहाँ हुन्छ बस पार्क जाउँ भन्नुभयो, बस पार्क गयौँ आयौँ होइन। अनि मलाई चाहिँ मनै लागेन कि त्यो दिदीलाई दबाई गरिदिनु न दिदी भन्नलाई, मेडिकल गर्न पनि डबल खर्च हुन्छ। अनि त्यही भएर केही भनेन कि आफ्नो पैसाले गर्छु भनेर मैले चाहिँ मेरै पैसाले मलाई बुढोले हालिदिनु भएको थियो 1000 रुपियाँ होइन, त्यसले नै दबाई गरेँ अनि आएँ। अनि अब चाहिँ औषधि खान्छु बस्छु होइन। हुन्छ साथीहरू होइन, खासै लामो भिडियो चाहिँ बनाएको छुइनँ कि मलाई सन्चो नभएर छोटो छोटो भिडियो छ। हुन्छ साथीहरू, के कस्तो लाग्छ होइन भिडियो हेरेर कमेन्ट गरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू होइन। आजभोलि पहिलाको जस्तो माया गर्नु छोड्नु भएको छ भिडियोमा पनि होइन साथीहरू, पहिलाको जस्तै माया गरिदिनु होला भिडियोलाई भन्ने आशा छ मलाई चाहिँ होइन साथीहरूबाट। हुन्छ साथीहरू, यति नै हो आजको भिडियो चाहिँ। अब फेरि भोलि भेटौँला होइन अर्को नयाँ भिडियोमा। बाई।